रासायनिक मल र बिसादी प्रयोग गरेको वर्ष राम्रो उत्पादन हुने भए पनि बिस्तारै जमिनको उर्वरा शक्ति घट्दै जाने र यस्ता उत्पादनको सेवनले मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने भएकाले किसानहरू अर्गानिक उत्पादनमा जोड दिन थालेका छन्। पछिल्लो समय पारिवारिक स्वास्थ्यप्रति सचेत उपभोक्ता समेत अर्गानिक उत्पादनको खोजीमा लाग्ने गरेका छन्।
एक प्रकारको त केमिकलले चाहिँ माटोलाई पनि अक्सर बनाउँछ, प्लस बोट बिरुवालाई पनि, फलमा पनि त्यसले राम्रो क्वालिटी लिए पनि अलिक मानव स्वास्थ्यको लागि चाहिँ त्यसले चाहिँ अलिकति इफेक्ट पार्ने हुनाले गर्दाखेरि हामी आफ्नै प्राकृतिक मल अनि हामी इकोसान पनि गर्दैछौँ। हामीले आफ्नो दिशालाई चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ चक्रमा ल्याएर चाहिँ त्यो दिशा हामी प्रयोग गरेर चाहिँ हामीले फस्फोरस, नाइट्रोजन, पोटासको लागि चाहिँ हामीले ती इत्यादि थोकहरू मिलाएर, पिसाबहरू मिलाएर चाहिँ हामीले बिरुवालाई चाहिँ दिइराखेको।
किसानले रासायनिक मल र विषादीको प्रयोग शून्य गरी पूर्ण रूपमा अर्गानिक तरकारी तथा फलफुल उत्पादन गर्ने सामूहिक प्रतिबद्धता व्यक्त गर्न थालेपछि कतिपय रासायनिक मल र बिसादी विक्रेताले पसल नै बन्द गरेका छन्।
अब युरिया नहाल्ने, खाद नहाल्ने चाहिँ प्रतिबद्ध जाहेर गरेको छ किसान सबैले। अहिले यहाँ विनोद दाहाल भन्ने यहाँ खुद्रा पसलहरू चाहिँ किराना पसलहरू गर्ने पनि यहाँ खादको व्यापार गर्थ्यो। अब अहिले ठ्याक्कै चाहिँ भन्न रोकियो। अब यिनीहरू व्यापारै गर्नु छोड्यो, बिक्दैन।
बजारमा अर्गानिक उत्पादन, रासायनिक मल र विषादीको प्रयोगबाट उत्पादन गरिएका फलफुल तथा तरकारीको मूल्य भने खासै फरक हुने गरेको छैन। अधिकांश उपभोक्ताले गुणस्तरीय भन्दा पनि सस्तो उत्पादन खोज्ने भएकाले अर्गानिक तरकारी तथा फलफुल उत्पादनकर्ता किसान मर्कामा पर्दै आएका छन्। गोकुल पोखरेल, उदयपुर।